साथीहरू, अब म सरसफाइतिर लाग्दैछु। ल हेर्नु होला है। अब आज धेरै के भन्छ, धेरै केही त छैन मसँग, त्यही भएर म भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ धेरै पछि भ्लग हाल्दैछु। लाइक गरिदिनु होला, माया गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। ल हेरिदिनु होला है त। मेरो न्यू हेलमेट साथीहरू, यता नघुमाउन।
गाइजहरूलाई चाहिँ म एउटा चिज देखाउन गइरहेको।
पैसा तसँग अह पैसा मसँग। यो पैसा चाहिँ मेरो भोटीमा जान्छ है साथीहरू। यही हो साथीहरू, अब म बढाल्छु। ये अब एकछिनमा म जबमा जान्छु अनि तपाईँहरूलाई देखाउँछु। या स्वैग स्वैग। ये देख्न सक्नुहुन्छ खाट यता, यसलाई चाहिँ के भन्छ, ऱ्याक। के भन्छ अरे साथीहरू, ऱ्याक। यो चाहिँ नि चेयर भन्नु त फेरि चेयर। यस, अब चेयरलाई यता राख्नु। चेयरलाई त्यता राख्ने, अर्को चेयरलाई आहा आहा ये यहाँ राख्ने। साथीहरू, धेरै गर्मी भएको कारणले भित्र बस्नै सकिन्न कि साथीहरू, के गर्ने हो, के भन्नु त साथीहरू, के गर्ने यस्तोमा त मरिन्छ मरिन्छ। अब चितवन जस्तै हुन लागिसक्यो पोखरा पनि। ल साथीहरू, एकछिनमा भेटौँला। साथीहरू, अब म यसो हात धुन्छु है त, ज्ञानी बच्चा भएर हात धुन्छु है त। सारा यहाँ त सारा हात धोएँ मैले साथीहरू, हात धोएँ। ज्ञानी बच्चा भएर मैले हात धुन सफल भएँ। नमस्ते। ल फेरि एकछिनमा भेटौँला साथीहरू। अब म काममा जान लागेँ। यो हेलमेट लगाउँछु है त, कस्तो देखिँदो रहेछ। कता गयो? हेलमेट लगाइसकेँ। चाबी कामबाट फर्केपछि तपाईँ ओए सिम्बा, ल अहिलेको लागि यति नै। फाइनली साथी मैले काम सकिसकेँ, हामी चाहिँ काम सकिसक्यौँ। अब चाहिँ हामी घर जान लागेको। तपाईँहरूलाई के हुन्छ कस्तो हुन्छ घर पुगेपछि फेरि पनि तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। अनि यहाँनिर मेरो दुइटा मित्रहरूलाई देख्न सक्नुहुन्छ, अहिले अँध्यारो भएर देख्न सक्नुहुन्न। खै देखाइदिनु त दा, जानु भएन घरमा। ल हेर्नु है साथीहरू, जुम खै फेरि फेरि दिदी फेरि। उहाँ चाहिँ टुबल बस्तीको सबैभन्दा राम्री मान्छे हो है। अब घरतिर जाने, अब घरतिर जान पर्यो साथीहरू, भर्खर काम सकेर निस्किँदै हो। मेरो च्यानललाई सब्सक्राइब गर्नु।
के छ नाम?
Sutre 123, SUTRE Sutre 123 हान्नु। अनि टक्क लाएर खै त नि काली मान्छे त कता गयो। ल हेर, अब साँच्ची मैले हालिदिन्छु कि गएर गएर हालिदिने हो। म त त्यस्तो, मलाई फेरि त्यस्तो उस लाग्दैन, म त फेरि
बाई म हेर्दिनँ।
ल है, हाम्रो चाहिँ सिङ्गल हो, यसो मिङ्गल बनाइदिनु पऱ्यो। ल बाई। यस्तो लाएर तल कपडा खान पर्यो। अब लाग्दिन पर्यो घरतिर, घरतिर जानु पर्यो। यताबाट नि गाडी आउँछ, उताबाट नि गाडी आउँछ। हजुर हजुर हेरिदिनु है गएर। सरी त त्यताबाट यता, यताबाट उता, उताबाट यता। साथीहरू तपाईँहरूलाई म एउटा कथा सुनाऊँ। एका देशमा के है, बुढा र बुढी थियो अरे के। अनि के भएछ अरे भन्दाखेरि, मैले मेरो साथीहरूलाई चाहिँ सबैलाई मैले सुनाइसकेको छु होइन यो। अब म त चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु है, कस्तो हुन्छ यसो लाएर सुन्नु है। बुझेछ कि बुझे छैन, तर म भन्छु है, सुन्नु है त, ध्यान दिएर सुन्नु है। एका देशमा होइन बुढा र बुढी थियो अरे के। अनि बुढीलाई चाहिँ एकदम सेलरोटी खान मन लागेछ के, रोटी खान मन लागेछ। अनि घरमा पिठो पनि थिएन रहेछ। रोकिन रोकिन फेरि भन्छु, घरमा पिठो पनि नरहेछ। अनि दाउरोहरू अनि त्यो रोटीलाई चाहिने सामान केही नै नरहेछ के। अनि त्यसपछि के भएछ अरे भन्दाखेरि बुढाले चाहिँ के भन्छ भन्दाखेरि, बुढी बुढी तिमी चाहिँ नि घर जाऊ, अनि घर गएर, ए होइन घर होइन साथी, सरी सरी, तिमी चाहिँ नि गाउँतिर डुल, अनि डुलेर चाहिँ नि रोटीलाई चाहिने सामानहरू चाहिँ नि मागेर ल्याऊ, अनि तबसम्म चाहिँ नि म चाहिँ नि दाउरो खोजेर ल्याउँछु भनेर हिँडेछ। अनि बुढा चाहिँ नि जङ्गलतिर गएछ साथीहरू, टुई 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 लाएर बुढा जङ्गलतिर, बुढी अब गाउँतिर अब यताउति डुल्दै पिठो सिठो माग्न हिँडेछ। त्यसपछि के भएछ साथीहरू, बुढाले त जाँदा जाँदा बाटोमा बाँदर भेटेछ, बाँदर भेटेछ है साथीहरू। अनि बाँदर भेटेछ, अनि बाँदर भेटेपछि अनि बाँदर दाइले त अब त्यसलाई लहर्छ। अनि बुढाले चाहिँ के सोचेछ भन्दाखेरि दिमागमा एउटा प्लान आएछ। अनि के भनेछ त्यो बाँदरलाई भन्दाखेरि, बाँदर दाइ, बाँदर दाइ, हाम्रो घर रोटी बनाउँदैछ, के अरे मलाई थोरै दाउरो चाहियो, तपाईँले दाउरो झारिदिनु त, म तपाईँको लागि रोटी राखिदिन्छु भनेछ। अनि त्यसपछि अनि बुढा चाहिँ नि ए बाँदरले चाहिँ दाउरो झारिदिएछ। अनि दाउरो झारेछ, दाउरो झारेपछि अनि दाउरो भानेर चाहिँ नि बुढा चाहिँ नि घरतिर लागेछ। बुढीले चाहिँ नि सामानहरू लिएर आएर टक्क रोटी बनाएछ।
बनाएर रोटी खान तयार भएछन् रोटी खान। अनि तयार भएपछि अनि सबै रोटीहरू खाएछन्, रोटी एउटा नि बचाएनछ। अनि बुढाले त बल्ल सम्झेछ कि ए मैले त बाँदरलाई पो रोटी राखिदिन्छु भनेको थिएँ भनेर सम्झेछ। अन्त दुईजना बुढा र बुढी डराउन थाल्यो, अब के गर्ने के गर्ने के गर्ने के गर्ने भएछ। त्यसपछि त एउटा ठुलो घैँटो थियो अरे के, ठुलो घैँटो थियो अरे। अनि त्यो घैँटोभित्र लुकेछन् दुईजना, त्यो घैँटोभित्र लुकेछन्। अनि बाँदर आएछ उताबाट, खस्रान खस्रान गर्दै आएछ होइन, बाँदर आएछ। अनि एक्कासी फेरि बुढीलाई पाद आएछ कि साथी है। अनि बाँदर दाइ, ए बाँदर दाइ भनेर चाहिँ बुढा बुढा मलाई पाद आयो बिस्तारै पाद्छु है भन्छ। फेरि बाँदर फेरि बाहिर घुमेको कि त्यही भएर त्यस्तो बिस्तारै पाद्छु भनेछ। अनि हस् बुढी बिस्तारै पाद है भनेछ। अनि बुढीले गरेर पादेछ। अनि एकछिनपछि फेरि बुढालाई पाद आएछ। फेरि बुढालाई पाद आएपछि बुढी बुढी मलाई पाद आयो बिस्तारै पाद्दा है भनेछ, बिस्तारै पाद्छु है भनेछ। अनि बुढीले चाहिँ नि हस् भनेछ। एकैछिन है साथी। अनि के भएछ अरे बुढालाई पाद आएछ। अनि बुढी बुढी मलाई पाद आयो बिस्तारै पाद्छु है भनेछ अरे। अनि हस् हस् बुढा बिस्तारै पाद है भनेछ। अनि बुढाले गरेर पादेछ। त्यसपछि त फेरि बाँदर चाहिँ घुमेको घुमै घुमेको घुमै भएछ, बुढा र बुढीलाई खोजेछ। फेरि बुढीलाई पाद आएछ। अनि बुढा बुढा मलाई पाद आयो बिस्तारै पाद है भनेछ। हस् बुढी बिस्तारै पाद है भनेछ। बुढीले त खप्न नसकेर भ्वाक्क पादेछ है।
हामी हिँड्दै आउँछौँ,
अनि घैँटो सबै फुटेछ, बाँदरले देखेछ।
हिँड्दै आउँछौँ है मम्मी।
अनि बाँदरले त्यो बुढा र बुढीलाई यस्तो लहेटो यस्तो लहेटो कि दुईजनै कहाँ पुग्यो पुग्यो रे।
ल।
कथा चाहिँ नि समाप्त भयो है साथीहरू। अब तपाईँहरूलाई म घर पुगेपछि के हुन्छ कस्तो हुन्छ देखाउँछु। अहिलेको लागि चाहिँ नि यति नै है त साथीहरू।